है, शिक्षा चाहिँ प्रणाली भन्ने चाहिँ छ है, जसमा चाहिँ के हो त भन्दा यो च्याप्टरबाट चारवटा क्वेसन सोध्छ है। 4 दुना 8, 8 नम्बरको चाहिँ विषयवस्तु चाहिँ यस च्याप्टरबाट चाहिँ सोधिन्छ है। यो च्याप्टरबाट चाहिँ के हो त भन्दा ल चारवटा क्वेसन है, आठवटा चाहिँ 8 नम्बरको चाहिँ सोधिन्छ। ल ल अब त्यसपछि ल अब जसमा चाहिँ के हो त नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्छ है। यसमा ज्ञान तथा बोध तहको दुईटा है, ज्ञान तथा है बोध तह है, जो यो भनेको के हो, सम्झिने खाले र केही बुझ्ने खालेको चाहिँ दुईवटा क्वेसन। अनि त्यसपछि सिप है, सिपको प्रयोग तह है, सिपको प्रयोग तह भन्ने चाहिँ छ है। त्यो प्राप्त ज्ञान र बोधबाट चाहिँ है यो चाहिँ के हो त सिपको प्रयोग तह, जसबाट एउटा। अनि त्यसै गरी चाहिँ उच्च दक्षता है, उच्च दक्षता भन्छ है, उच्च दक्षता तहको चाहिँ एउटा गरेर चाहिँ टोटल 4 मार्क्सको चाहिँ सोधिन्छ है। 4 मार्क्सको चाहिँ क्वेसन यसबाट सोधिन्छ। कति नम्बरको है, 4 नम्बरको प्रश्न चाहिँ यसबाट चाहिँ चारवटा क्वेसन सोधिन्छ, जसमा चाहिँ 4 दुना 8 है यो हो। ल अब त्यसपछि आएर है हेर्नुहोस् त, ल लाइभ हो कि होइन त्यति थाहा भएन मलाई। लाइभ हो कि होइन थाहा भएन है। ल अब हेर्नु, पहिला हामीले कस्तो रणनीति अपनाउनु पर्छ भन्दा कस्तो कस्तो खालको प्रश्नहरू सोध्छ भन्ने चाहिँ त्यो अलिकति यकिन भयो भने हामीलाई सजिलो हुन्छ कि है। जसमा चाहिँ के हो त भन्दा है, जसमा चाहिँ ल त्यो रणनीति अपनाइयो भने चाहिँ अलि सजिलो चाहिँ हुन्छ। ल भनेपछि अलिकति सम्झिने खालको बुझ्ने खालको दुईवटा क्वेसन रहेछ। अनि त्यसपछि त्यो सम्झेको र बुझेको कुरालाई चाहिँ एउटा परिस्थितिबाट अर्को परिस्थितिमा चाहिँ लागू गर्ने चाहिँ एउटा। अनि त्यसपछि आएर चाहिँ उच्च दक्षता अलिकति गाह्रो खालको, अलिकति जसलाई चाहिँ अलिकति दिमाग लगाउनु पर्ने खालको चाहिँ एउटा गरेर चाहिँ 4 मार्क्सको चाहिँ यसमा चाहिँ सोधिन्छ है। केमा भन्दा ल निमावि तहमा मावि तहमा पनि त्यस्तै यस्तै छ। ल अब त्यसमध्ये म चाहिँ आज हजुरहरूलाई चाहिँ शिक्षा ऐनको बारेमा चाहिँ गराउँछु है। नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने चाहिँ छ है, जसमा चाहिँ ल कोही साथी भर्खर आउनुभएको थियो होला है। ल है शिक्षा ऐन है, शिक्षा ऐनको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ गराउँछु। ल शिक्षा ऐन 2028 है, 2028 को बारेमा चाहिँ गराउँछु, जुन चाहिँ पुरानो ऐन हो है। अहिले चाहिँ शिक्षा ऐन चाहिँ 2028 चाहिँ पुरानो राजाको पालाको भनेर चाहिँ नयाँ चाहिँ शिक्षा ऐन ल्याउनु पर्छ है। चाहिँ अलिकति मसी भयो है, नयाँ शिक्षा ऐन ल्याउनु पर्छ भनेर के भएको छ भन्दा आन्दोलन भएको छ है। ल है नयाँ शिक्षा ऐन 2082 चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ आन्दोलन भएको छ। एकैछिन है, मसी पोखियो मेरो। ल अब त्यसपछि शिक्षा ऐन 2028 को बारेमा चाहिँ हजुरहरू चाहिँ म आजको कक्षामा चाहिँ यहाँबाट सुरु गर्छु। ल सबभन्दा पहिला हामीले यसको चाहिँ के जान्नुपर्छ भन्दा जारी मिति। यो जारी चाहिँ कहिले भएको त है, जारी मिति कहिले हो त शिक्षा ऐन 2028 को?
है। यो भनेको चाहिँ विक्रम सम्वत 2028 है, विक्रम सम्वत 2028 है 5/24 भनेर सम्झिनु पर्यो है, 5/24। यसलाई कसरी सम्झिने? भदौको 24 भनेर सम्झिने है, भदौ 24 भनेर सम्झिने। ल, लाइसेन्सको कक्षा भए पनि हजुरले चाहिँ के गर्नु पर्यो भन्दा एउटा यस्तो किताब पाइन्छ है, शिक्षा ऐनको यस्तो किताब पाइन्छ जुन चाहिँ कानुनी किताब खानामा चाहिँ भएको प्रकार पब्लिकेसन भएको चाहिँ भयो भने अलि राम्रो हुन्छ। यसबाट चाहिँ के त प्रिन्ट मिस्टेक पनि हुँदैन, अलि आधिकारिक पनि हुन्छ र पछि पनि काम लाग्छ। यस्तो चाहिँ किन्नुभयो भने चाहिँ राम्रो हुन्छ है। भनेपछि के रहेछ त भन्दा ल शिक्षा ऐन चाहिँ है जसलाई चाहिँ के भन्छ त भन्दा जारी मिति अथवा लालमोहर र प्रकाशन मिति पनि भन्न सक्छ है। यसैलाई चाहिँ के हो त भन्दा है लालमोहर र प्रकाशन मिति पनि भन्न सक्छ है, प्रकाशन मिति पनि भन्न सक्छ। त्यो कहिले रहेछ भन्दा 2028 भदौको 24 गते हो। कहिले भन्नुहोस् त? 2028 भदौको 24 गते। म चाहिँ यसरी लेखाउँदै घोकाउँदै गराउँछु। अनि त्यसपछि यी कुराहरू चाहिँ भयो र त्यसै गरी यो अनि त्यसपछि शिक्षा ऐन चाहिँ ल जस्तो अब नियमावली हुन्छ भने त्यसमा चाहिँ नियम उपनियम हुन्छ नि, हो हामीलाई सुरुमा यो कुराहरू थाहा हुँदैन। ल यो शिक्षा ऐनमा चाहिँ फेरि के हुन्छ त त्यो नियम भने जस्तै दफा उपदफा भन्ने हुन्छ है। दफा 1 2 3 4 5 6 गरेर चाहिँ दफा हुन्छ। अनि दफाभित्रको चाहिँ भएका चाहिँ नियमहरूलाई चाहिँ उपदफा भन्छ। ल है भनेपछि के हो त भन्दा हेर्नुहोस् है त के रहेछ है यसमा चाहिँ जम्मा चाहिँ दफा चाहिँ 21वटा है, जम्मा चाहिँ दफा कतिवटा? 21वटा दफाहरू चाहिँ छन्, 21वटा दफा। त्यो भनेको चाहिँ 21वटा चाहिँ यसका चाहिँ नियम रहेछन् भनेको है। खास चाहिँ यसलाई दफा भन्छ ऐनको केसमा। र टिचरहरूले अहिले आन्दोलन गरेको यो पुरानो पञ्चायतकालीन ऐन भयो। अब नयाँ चाहिँ शिक्षा ऐन ल्याउनु पर्छ है। नयाँ शिक्षा ऐन चाहिँ 2082 ल्याउनु पर्छ भनेर चाहिँ आन्दोलनमा छ नि अहिले। ल अब त्यसपछि आएर ल अब यो शिक्षा ऐन चाहिँ पहिलो पटक चाहिँ कहिले लागू भयो त? है शिक्षा ऐन है 2028, यसको नाम यो के पहिलो पटक लागू भएको।
ल क्षमा प्रार्थी छु, मेरोमा चाहिँ लाइन गइदियो है, अनि मेरो ब्याकअप चाहिँ अलिकति बिग्रिएको थियो, मैले बनाइसकेको छैन, अहिले चाहिँ डाटाबाट छु। ल ल हेर्नुहोस् त, अलिकति क्लियर देखिएन कि के भयो। ल सुनिएको छ, देखिएको छ? ल भनेपछि के रहेछ त भन्दा यो लाइट यसो गरौँ न त। ल ल ल है, शिक्षा ऐन 2028 चाहिँ यसरी चाहिँ के हो त भन्दा पहिलो पटक चाहिँ लागू भयो है, पहिलो पटक चाहिँ है लागू भएको है, पहिलो पटक लागू भएको चाहिँ कहिले हो भन्न सक्छ। ल यो पहिलो पटक लागू भएको चाहिँ 2028 7/15 लागू भएको चाहिँ है। ल यहाँ लेखेँ है, 2028 है 7/15, यो भनेको कहिले त? कार्तिकको 15 गते, कार्तिकको 15 गते, कार्तिक 15 मा चाहिँ लागू भएको। 28 सालको चाहिँ है विक्रम 2028 मा चाहिँ लालमोहर र प्रकाशन मिति जारी मिति भदौको 24 गते भयो। अनि शिक्षा ऐन पहिलो पटक लागू भएको चाहिँ 2028 कार्तिकको चाहिँ 15 गते है, कार्तिक 15 गते हैन। अनि त्यसपछि ल कार्तिकको 15 गते है, जसमा चाहिँ यो के भन्छ त भन्दा ल हेर्नुहोस् कार्तिकको 15 गते। अनि त्यसपछि हामीले के जान्नु पर्यो त? लागू भएको जिल्ला है, यो ऐन चाहिँ लागू भएको जिल्ला है, लागू भएको जिल्ला है, यस ऐनमा चाहिँ के के भन्ने चाहिँ व्यवस्था छ कि लागू भएको जिल्ला दुईवटा, पहिला चाहिँ दुईवटा जिल्लामा लागू भयो, त्यो के हो त है? चितवन र कास्की है, चितवन र कास्की गरी चाहिँ दुईटा जिल्लामा चाहिँ लागू भयो। ल है, अब लेख्दै अनि त्यसलाई चाहिँ घोकाउ अभियान हो है, लेख्ने अनि त्यसपछि त्यसको चाहिँ घोक्ने है, त्यस्तो तरिकाले हो। अनि त्यसपछि आएर ल भनेपछि के रहेछ त भन्दा चितवन र कास्की जिल्लामा है शिक्षा ऐन चाहिँ पहिलो पटक लागू भएको चाहिँ त्यही 28 सालको कार्तिक 15 गते है, लगभग तिहारको चाहिँ पछितिर पर्दो रहेछ क्या हो। अनि लागू भएको सुरुका जिल्ला दुईटा, अनि त्यसपछि दुईटा कुन कुन हुन्छ? चितवन र कास्की है, त्यो सम्झिनु होला। अब त्यसपछि आएर चाहिँ ल अर्को के जान्न पर्यो भन्दा ल अनि दोस्रो पटक यो पाँच पटक पाँचौँ पटकसम्म लागू भएको थियो कि पाँच पटकसम्म चाहिँ पुरै 75 जिल्लामा। अनि अर्को चाहिँ है दोस्रो पटक चाहिँ है दोस्रो पटक है लागू भएका जिल्ला है लागू भएका है जिल्लाहरू है दोस्रो पटक लागू भएका जिल्लाहरू है जसमा चाहिँ ल दोस्रो पटक लागू भएको भनेर सम्झिनुहोस् है। यसको चाहिँ मिति चाहिँ यहाँ माथि लेखेँ मैले है, त्यसको एक वर्षपछि लागू भएको छ दोस्रो पटक चाहिँ, त्यो भनेको चाहिँ 2029 6/15 है, 2029 6/15। ल भनेपछि पहिलो पटक लागू भएको चाहिँ एक वर्षपछि, लगभग एक वर्षपछि 2029 साल है असोजको चाहिँ के हो त भन्दा 15 गते चाहिँ दोस्रो पटक चाहिँ लागू भएको छ है। त्यो भनेको 13वटा जिल्लामा है, जिल्लाहरूको सङ्ख्या है, जिल्लाहरूको सङ्ख्या कति त है, जिल्लाहरूको सङ्ख्या 13वटा। हेर्नुहोस् है, कतिवटा जिल्ला? 13वटा जिल्ला। यो मिति भन्दा पनि दोस्रो पटक चाहिँ कतिवटा जिल्लामा लागू भएको थियो भन्न सक्छ ज्ञान तहकोमा।
अथवा बोध तहकोमा है। ल, कोही साथी भर्खर उपस्थित हुनुभएको छ भने यहाँलाई हार्दिक स्वागत छ कोशी शैक्षिक केन्द्रमा र तपाईँहरूको साथमा म लेखक तथा प्रशिक्षक वेदबहादुर थापा छु। र मेरो चाहिँ लाइसेन्सको है टिएससी चाहिँ जुन लाइसेन्सको चाहिँ माध्यमिक तह र आधारभूत तह दुइटैको चाहिँ किताब चाहिँ केही अब एक हप्ताभित्रमा चाहिँ आउँदैछ है, त्यसको पनि जानकारी गराउँछु, जसमा चाहिँ है सेट क्वेसन र चाहिँ ह्यान्ड्स आउट नोट सहितको है। ल, अब त्यसपछि आएर यो भयो भनेपछि ल दोस्रो पटक चाहिँ लागू भएको मिति चाहिँ 29/6/15 अनि जिल्लाहरूको सङ्ख्या चाहिँ कति हो त 13वटा। ल, यहाँसम्म भयो। अनि त्यसपछि आएर ल अब यो मावि निमावि दुइटैको है यो है मावि अनि त्यसपछि निमावि दुइटैको चाहिँ कक्षा हो यो है, दुइटैलाई चाहिँ कोर्स मिल्छ। अनि त्यसपछि तेस्रो पटक लागू भएको चाहिँ है ल अब त्यसपछि आएर है तेस्रो पटक है तेस्रो पटक चाहिँ है लागू भएको है तेस्रो पटक चाहिँ लागू भएको चाहिँ ल लागू भएको ल कहिले, ल यस्तो तरिकाले गरेँ, कहिले लागू भएको त तेस्रो पटक है यो तरिकाले गरेँ। कहिले भन्दाखेरि चाहिँ त्यसैको एक वर्षपछि 2030 7/1 है 2030 7/1 मा कार्तिकको चाहिँ 1 गते। अनि कतिवटा जिल्ला ल यसरी चाहिँ गराएँ मैले है, कतिवटा जिल्लामा त है कतिवटा जिल्लामा लागू भएको होला तेस्रो पटक? 16वटा जिल्लामा है, 16वटा चाहिँ जिल्लामा चाहिँ लागू भएको। कतिवटा जिल्लामा? 16वटा जिल्लामा चाहिँ लागू भएको, जसमा चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, सुनसरी, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर गरेर चाहिँ तनहुँ, स्याङ्जा, लमजुङ गरेर चाहिँ 13वटा जिल्लामा चाहिँ ल। अनि त्यसपछि अनि चौथो पटक चाहिँ है चौथो पटक लागू भएको कहिले त है कहिले भन्न सक्छ? यही चाहिँ त्यसको एक वर्षपछि है 2031 6/21 मा है 2031 है 6/21 मा है असोजको 21 मा रहेछ। अनि त्यसपछि कतिवटा जिल्लामा है कतिवटा जिल्लामा त कतिवटा जिल्लामा ल हेर्नुहोस् कतिवटा जिल्लामा भन्न सक्छ? ल तेस्रो पटक चाहिँ 20वटा जिल्लामा लागू भएको। कतिवटा जिल्लामा? 20वटा जिल्ला। ती जिल्लाको नाम चाहिँ यसो सरस्वती होला। अनि त्यसपछि ल 2031 मा अनि चौथो पटक चाहिँ लागू भएको। अब चाहिँ पाँचौं पटक है यसरी 5 चरणमा लागू भएको थियो है। पाँचौं पटक 2032-26 है 2032-26 मा। अनि त्यसपछि आएर कतिवटा जिल्लामा है कतिवटा जिल्लामा त कतिवटा जिल्लामा लागू भएको है यो चाहिँ 24वटा जिल्लामा है 24वटा जिल्लामा चाहिँ लागू भएको। ल अब यो 5 चरणमा यसरी चाहिँ 5 चरणमा चाहिँ लागू भइरहेको छ है। ल अनि सम्झिने कसरी? ल लागू भएका जिल्लाहरू यसरी चाहिँ है 5 चरणमा है लागू भएका, है लागू भएका जिल्ला सङ्ख्या है जिल्ला 5 चरणमा चाहिँ लागू भएका जिल्ला के के रहेछन् त? 2 प्लस 13 अनि 16 अनि 24, 16 20 प्लस 24। ल म यसको सूत्र बुझाउँछु है। यो सम्झने कसरी? सम्झने त आफ्नो आफ्नै तरिकाले सम्झने हुन्छ है। सम्झने चाहिँ मैले चाहिँ यसरी सम्झाएको छु यसको है। ल 2 13 16 है 16 20 का 16 20 24, 16 20 24 का है 2 13 2 13 16 20 का 24 का ठिट्टा ठिट्टीहरू है ठिट्टा ठिटीहरू आन्दोलनमा गए, आन्दोलनमा गए। ल अहिले माहौलै आन्दोलनको छ है, यस्तो तरिकाले सम्झेको थिएँ मैले चाहिँ है। त्यो भएपछि चाहिँ नबिर्सिने के। ल 2 13 है 2 13 16 20 24 का चाहिँ 2 13 16 20 24 का चाहिँ ठिट्टा ठिट्टीहरू आन्दोलनमा गए है। ल अथवा 2 13 16 20 24 का चाहिँ ठिट्टीहरू चाहिँ साइडमा थिए भनेर सम्झिने भयो, अथवा 2 13 16 24 का ठिट्टाहरू साइडमा थिए भनेर सम्झिए पनि भयो। ल मैले चाहिँ यसरी चाहिँ सम्झिन्छु, जसले गर्दा चाहिँ यो कहिले पनि बिर्सिँदैन। अब यसको मिनिङ के हो त? 2 भनेको के हो त? पहिलो चरणमा चाहिँ के हो त भन्दा पहिलो चरणमा चाहिँ 2 जिल्लामा लागू भएको भनेको। अनि त्यसपछि 13 भनेको के त? है दोस्रो चरणमा चाहिँ 13 जिल्लामा लागू भएको भनेको। 16 भनेको के त? है तेस्रो चरणमा चाहिँ 16वटा जिल्लामा लागू भएको भनेको। 20 भनेको के हो त? चौथो चरणमा चाहिँ 20वटा जिल्लामा लागू भएको भनेको। अनि यो 24 भनेको के त? है पाँचौँ चरणमा चाहिँ 24वटा चाहिँ जिल्लामा लागू भएको भनेको। यसरी 2 13 16 20 24, 2 13 16 20 24 का चाहिँ ठिटा ठिटीहरू है ट्याक्क आन्दोलनमा चाहिँ गए भनेर सम्झियो भने त्यो पाँचवटै चरणको चाहिँ हुन्छ। ल गुड इभिनिङ सर, अब 7 गतेबाट क्लास स्टार्ट गर्दा 7 बजेपछि गर्नु है, डे टाइममा जब गर्ने मान्छेलाई पोसिबल हुँदैन भन्नुभएको छ। हुन्छ, त्यसलाई म समय मिलाउने प्रयास गर्छु है। ल अब त्यसपछि ल यसरी तेस्रो पटक लागू भएको चाहिँ 2030 को कार्तिक 1 गते कतिवटा जिल्लामा रहेछ? 16वटा जिल्लामा रहेछ है, 16वटा जिल्ला। चौथो पटक लागू भएको जिल्लाहरू चाहिँ लागू भएको चाहिँ 2031 को असोज 21 गते, यो मिति भन्दा नि जिल्ला सम्झिनुहोस्, कतिवटा जिल्लामा? 20वटा जिल्लामा। पाँचौँ पटक लागू भएको चाहिँ कहिले लागू भएको? 2032 26मा। अनि कतिवटा जिल्लामा लागू भएको? 24वटा। यसरी 5 चरणमा चाहिँ 75 जिल्लामा चाहिँ 2028 को शिक्षा ऐन चाहिँ लागू भएको थियो। अब हामी त्यो शिक्षा ऐनमा चाहिँ के के कुराहरू चाहिँ थियो त है, सो सम्बन्धमा चाहिँ क्रमशः पढ्छौँ, नआत्तिनु होला। र यसरी चाहिँ 5 चरणमा लागू भएको जिल्ला सङ्ख्या सम्झिने कसरी त भन्दा सूत्र चाहिँ सम्झने सूत्र भनेको अथवा तरिका, यसलाई नोमिनल मेथड भन्छ है, जसमा चाहिँ 2 13 16 20 24 का ठिट्टा ठिटीहरू हेट आन्दोलनमा चाहिँ गए भनेर चाहिँ सम्झिने। यो 2 भनेको पहिलो चरणको 2, अनि 13 भनेको दोस्रो चरणको 13, अनि त्यसपछि अनि 16 भनेको तेस्रो चरण, चौथो, पाँचौँ भनेको। ल यहाँसम्मको विषयवस्तु चाहिँ हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, अनि लेखेर सक्नुभयो कि सक्नु भएन है, मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला के कस्तो भएको छ है। एकदम नाम निकाल्नु पर्छ है। मैले त तपाईँहरूलाई बुझाएर घोकाएर एकदम त्यो तरिकाले चाहिँ बुझाउ घोकाउ जसरी नाम निकालाउ भन्ने अभियानले चाहिँ गर्ने हो है। मैले लाइसेन्सको भौतिक कक्षाहरू पनि लिन्छु र अनलाइन चाहिँ अब पनि लिइरहेको छु। ल यहाँसम्म भयो, मलाई च्याट बक्समा लेख्नुहोस्, त्यहाँ च्याट लेख्न मिल्छ है। कुनै नबुझेको कुरा छ अथवा चाहिँ सकियो सकिएन सारेर है, बुझ्नुभयो बुझ्नु भएन है। र म चाहिँ फेसबुक लाइभमा चाहिँ डिभाइसमा छैन है, के कसो भएको छ फेसबुक लाइभ मैले देख्न पाएको छैन। ल अब त्यसपछि यहाँसम्म भयो, सक्नुभयो? ल है, पक्कै पनि यहाँसम्म त सक्नुभयो होला।
ल अब त्यसपछि अब हामीले अर्को सम्झिनु पर्ने भनेको चाहिँ शिक्षा ऐनको चाहिँ पहिलो संशोधन 2033 मा भएछ है। शिक्षा ऐन है 2028 को है पहिलो संशोधन है, पहिलो संशोधन चाहिँ कहिले भएको? शिक्षा ऐन 2028 को पहिलो संशोधन चाहिँ ल यो है विक्रम सम्वत चाहिँ 2033 7/4 है, विक्रम सम्वत है 2033 है 7/4। ल 2033 चाहिँ पहिलो संशोधन चाहिँ 2033 पहिलो संशोधन 2033 7/4। ल जसलाई चाहिँ के भन्छ त शिक्षा ऐन, यसलाई नाम के भन्छ भन्दा है शिक्षा ऐन चाहिँ पहिलो संशोधन भन्छ के है, पहिलो संशोधन है संशोधन है 2033 भन्छ यसलाई, फेरि यसको चाहिँ नाम चाहिँ। ल अनि त्यसपछि अहिलेसम्म चाहिँ पहिलो दोस्रो तेस्रो गरेर चाहिँ नवौं चाहिँ संशोधनसम्म भएको छ है, सरी नवौं रे सातौं, नवौंसम्म भएको छ। ल अब त्यसपछि ल हेर्नुहोस् त, ल नवौं संशोधन चाहिँ ल अरू बिचको चाहिँ परेन है, यसो अलिअलि हेर्नु होला। अनि पछिल्लो चाहिँ नवौं संशोधनको चाहिँ म्याद जान्न, मिति जान्न पर्छ है। नवौं संशोधन है, नवौं संशोधन है यो चाहिँ कहिले हो त भन्दा है विक्रम सम्वत 2074 7/6 है, विक्रम सम्वत 2074 7/6 है, विक्रम सम्वत है 2074 है 7/6 मा चाहिँ नवौं संशोधन भएको छ है। नवौं संशोधन चाहिँ 2074 7/6 मा चाहिँ नवौं संशोधन। ल अब त्यसपछि ल ल अब यो किताब भयो। अनि त्यसपछि हामीले के रहेछ, कतिवटा दफा रहेछ अरे, दफा 21वटा दफा रहेछ है, त्यसमा चाहिँ 21वटा नियम रहेछ भन्ने सठिक भाषामा बुझ्ने चाहिँ होइन। अनि त्यसपछि आएर ल र त्यसै गरी चाहिँ अर्को कुरा के पनि बुझ्न पर्यो भन्दा ल पहिलो दफामा के छ त है, ल नम्बर 1 मा चाहिँ ल पहिलो दफा है, पहिलो दफाको दफामा के छ त? ल यसमा चाहिँ संक्षिप्त नाम अनि विस्तार र प्रारम्भ भन्ने चाहिँ छ। यसमा चाहिँ पहिलो दफामा चाहिँ है संक्षिप्त नाम अनि त्यसपछि विस्तार र प्रारम्भ भन्ने चाहिँ छ है। हजुरहरूले चाहिँ यो नयाँ विषयवस्तु चाहिँ हुन्छ, अलिक गाह्रो गाह्रो लागेको होला है, केही गाह्रो नमान्नुहोस्। अनि यसमा भएको विषयवस्तु चाहिँ ल यस ऐनको नाम है, यस ऐनको नाम है, यस ऐनको नाम के भनेको छ भन्दा शिक्षा ऐन 2028 रहेको छ है। शिक्षा ऐन है 2028 रहेको छ भन्छ। ल यसमा चाहिँ त्यही शिक्षा ऐनको नामको बारेमा चाहिँ सोधेको छ के ए राखेको छ शिक्षा ऐन 2000, यही कुरा हो है। यसमा भएको कुरा चाहिँ यो हो। अनि त्यसपछि अब ल दफा 2 मा के राखेको छ त है। ल अब आयो दफा 2। दफा 2 मा के राखेको छ भन्दा यस शिक्षा ऐनमा भएका परिभाषाहरू है, परिभाषाहरू, यसमा भएका शब्दका परिभाषाहरूको सम्बन्धमा चाहिँ दफा 2 मा चाहिँ राखिएको छ है। दफा 2 मा राखिएको विषयवस्तु भनेको यस ऐनमा भएका चाहिँ परिभाषाहरू हो है। यस ऐनमा चाहिँ भएका परिभाषाहरू चाहिँ यसमा चाहिँ छ। ल यहाँसम्मको कुराहरू भयो है।
ल है, यस ऐनमा भएको चाहिँ परिभाषाहरू। अब जसमा चाहिँ के भनेको छ भन्दा एउटा छ है प्रारम्भिक है बाल विकास भन्छ। ल प्रारम्भिक बाल विकास भनेको के होला त? है प्रारम्भिक बाल विकास भनेको चाहिँ तलका मध्ये के हो भन्न सक्छ। है प्रारम्भिक चाहिँ बाल विकास बाल शिक्षा के है बाल विकास भन्दा नि प्रारम्भिक बाल शिक्षा भन्छ। ल प्रारम्भिक बाल शिक्षा भन्छ। है अब यो प्रारम्भिक बाल शिक्षा भनेको के हो त? ल यो भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका है, जसलाई शिशु कक्षा भन्छ नि, 4 वर्ष है उमेर पुगेका, 4 वर्ष उमेर पुगेका अनि त्यसपछि बालबालिकाहरूलाई उमेर पुगेका भने पनि पुरा गरेका भनौँ न है, 4 वर्ष उमेर पुरा गरेका है बालबालिका है बालबालिकालाई चाहिँ 1 वर्षको बालबालिकालाई है 1 वर्षको के हो त प्रारम्भिक बाल शिक्षा दिने है, प्रारम्भिक है बाल शिक्षा भन्ने बुझिन्छ। ल भनेपछि के रहेछ अरे भन्दा ल प्रारम्भिक बाल शिक्षा भनेको है जसको चाहिँ 4 वर्ष उमेर पुगेको छ अनि त्यसपछि त्यसरी चाहिँ 4 वर्ष उमेर पुगेका चाहिँ जुन चाहिँ बालबालिका चाहिँ छन् है त्यस्ता बालबालिकाहरूको चाहिँ है 4 वर्ष उमेर पुगेका चाहिँ बालबालिका है प्रारम्भिक बाल शिक्षा भनेको के हो त भन्दा 4 वर्ष चाहिँ उमेर पुरा गरेका चाहिँ है बालबालिकालाई चाहिँ 1 वर्षको चाहिँ प्रारम्भिक बाल शिक्षा चाहिँ दिने भन्ने हो है, 1 वर्षको चाहिँ प्रारम्भिक बाल शिक्षा। ल ल विद्यालय चाहिँ प्रवेश गर्नुभन्दा चाहिँ कक्षा 1 मा पढ्नुभन्दा पहिला चाहिँ उसलाई चाहिँ यसरी चाहिँ शिशु कक्षा पढाइने भन्ने हो। अनि त्यसपछि अनि यो प्राथमिक शिक्षा भनेको के हो त फेरि? ल प्राथमिक शिक्षा भनेको कहिलेकाहीँ सोध्न सक्छ। प्राथमिक शिक्षा भनेको चाहिँ ल कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा, कक्षा 1 देखि है कक्षा 5 सम्म दिइने शिक्षा हो। अनि त्यसपछि ल आधारभूत शिक्षा भनेको के होला? आधारभूत शिक्षा भनेको के त? है आधारभूत शिक्षा भनेको ल यसलाई चाहिँ ल सुन्नुहोस् है, यो भनेको चाहिँ प्रारम्भिक बाल शिक्षादेखि, हेरी यसलाई ख्याल गर्नुहोस्, यो सोधिरहेको छ है, प्रारम्भिक है बाल शिक्षादेखि है प्रारम्भिक बाल शिक्षादेखि के हो त भन्दा प्रारम्भिक बाल शिक्षादेखि चाहिँ कक्षा 8 सम्म दिइने शिक्षा है, कक्षा 8 सम्म है कक्षा 8 सम्म चाहिँ दिइने शिक्षा। ल प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ के हो त भन्दा प्रारम्भिक आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल शिक्षादेखि कहिलेदेखि बाल शिक्षादेखि है कक्षा 8 सम्म चाहिँ है दिइने चाहिँ शिक्षा हो। ल यहाँसम्म बुझ्नु भएको छ नि? ल अनि त्यसपछि फेरि आधारभूत शिक्षा भनेको के भयो? अनि माध्यमिक शिक्षा भनेको के हो त फेरि? है माध्यमिक शिक्षा है माध्यमिक शिक्षा भनेको चाहिँ के हो त? ल माध्यमिक शिक्षा भनेको चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्म है कक्षा चाहिँ 9 देखि 12 सम्म है दिइने शिक्षा, यस्तोलाई चाहिँ के भनिन्छ? ल हेर्नुहोस्, माध्यमिक शिक्षा भनिन्छ। हो, यस्ता चाहिँ ऐनमा चाहिँ लेखिने परिभाषाहरू चाहिँ यसमा राखेको छ। ल, भनेपछि के रहेछ त साथीहरू? ल, प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पुरा भएका है, 4 वर्ष चाहिँ उमेर चाहिँ है पुरा गरेका बालबालिकाका लागि 1 वर्षका लागि चाहिँ दिइने शिक्षा है। कति वर्षका लागि? 1 वर्षका लागि दिइने शिक्षा। अनि प्राथमिक शिक्षा भनेको है कक्षा 1 देखि है कक्षा 5 सम्म चाहिँ दिइने शिक्षा है। कक्षा कति त? 1 देखि चाहिँ कक्षा 5 सम्म चाहिँ दिइने शिक्षा। अनि त्यसपछि आएर चाहिँ आधारभूत शिक्षा भनेको चाहिँ है प्रारम्भिक चाहिँ बाल शिक्षादेखि है यो चाहिँ के हो त भन्दा है बाल शिक्षादेखि लिएर कक्षा 8 सम्म चाहिँ है कक्षा 8 सम्म चाहिँ दिइने शिक्षा, जसलाई चाहिँ आधारभूत शिक्षा भन्छ। भने के हो त भन्दा माध्यमिक शिक्षा भनेको चाहिँ कक्षा 9 देखि चाहिँ 12 सम्म चाहिँ दिइने शिक्षा भन्ने है एक कुरा चाहिँ यसमा चाहिँ पर्छन्। ल, यहाँसम्मको चाहिँ विषयवस्तु है बुझ्नुभयो बुझ्नु भएन र चाहिँ लेखेर सक्नुभयो कि सक्नु भएन मलाई चाहिँ च्याट बक्समा चाहिँ लेखिदिनु होला है। ल, यीमध्ये हामीले सोध्न सक्ने भनेको चाहिँ यो प्रारम्भिक बाल शिक्षा अनि आधारभूत शिक्षा यिनीहरूको सम्बन्धमा चाहिँ हामीलाई सोध्न सक्छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल, फेसबुक लाइभमा चाहिँ मैले छ कि छैन लाइभ थाहा भएन, अनि त्यसपछि म अर्को डिभाइसबाट पनि छैन है। ल, पक्कै पनि यहाँसम्म चाहिँ लेखेर सक्नुभयो होला है। त्यहाँ च्याट लेख्न मिल्छ है। ल, यो फेरि हजुरहरूको लागि नयाँ विषयवस्तु, गाह्रो गाह्रो लाग्न सक्छ है, किन भन्दा यो हामीले चाहिँ कलेज लेभलमा पढेनौँ, थिएन है। र भोलिदेखि चाहिँ हामी नियमित चाहिँ पाठबाट चाहिँ सुरु गर्छौँ। ल, र त्यसै गरी अब अर्को भनेको चाहिँ विशेष शिक्षा भन्ने चाहिँ छ है। ल, यो पनि इम्पोर्टेन्ट छ, विशेष शिक्षा भनेको पनि है, विशेष शिक्षा भन्छ। ल, विशेष शिक्षा, विशेष शिक्षा भनेको के हो त? ल, यो भनेको चाहिँ दृष्टिविहीन, बहिरा, अटिजम है, दृष्टिविहीन अनि त्यसपछि बहिरा हैन, अनि अटिजम है, बहिरा अटिजम हैन, अनि त्यसपछि बौद्धिक अपाङ्गता, सुस्त श्रवण है, बौद्धिक अपाङ्गता है, अपाङ्गता, अनि त्यसपछि सुस्त श्रवण है, सुस्त श्रवण हैन, अनि त्यसपछि ल सुस्त श्रवण वा अति शारीरिक अपाङ्गता, सुस्त श्रवण वा है अति शारीरिक अपाङ्गता है, शारीरिक चाहिँ है अपाङ्गता हैन, अनि त्यसै गरी चाहिँ भएका बालबालिकालाई है, भएका बालबालिकालाई है, यस्ता भएका बालबालिकालाई है छुट्टै समूहमा राखेर है, छुट्टै समूहमा है राखेर है, छुट्टै समूहमा राखेर चाहिँ के हो त भन्दा विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा है, विशेष प्रकार र निश्चित माध्यमबाट है, विशेष प्रकार र निश्चित माध्यमबाट है, निश्चित माध्यमबाट दिइने शिक्षा। ल, यस्तोलाई चाहिँ के भनिन्छ भन्दा विशेष शिक्षा भनिन्छ। ल, म यसलाई बुझाउँछु। हामीलाई यहाँ चाहिँ तपाईँहरू अहिले सुरु सुरुमा नयाँ हुनुहुन्छ, यो विशेष शिक्षा र समावेशी शिक्षाले एकदम झुक्काउँछ, उस्तै उस्तै छ परिभाषा, त्यही भएर म अहिले चिरफार गरिदिन्छु यसको है। अर्को छ समावेशी शिक्षा भन्ने चाहिँ छ, समावेशी शिक्षा भन्ने चाहिँ छ।
म दुईटैको परिभाषा लेखेर अनि बुझाउँछु। यसमा पनि दृष्टिविहीन, न्यून दृष्टियुक्त है, दृष्टिविहीन, अनि त्यसपछि है न्यून दृष्टियुक्त है, दृष्टिविहीन, न्यून दृष्टियुक्त, अनि त्यसपछि आएर चाहिँ ल बहिरा सुस्त श्रवण है, बहिरा, अनि त्यसपछि आएर चाहिँ सुस्त है, बहिरा, अनि त्यसपछि सुस्त श्रवण है, सुस्त श्रवण, अनि त्यसै गरी चाहिँ ल अटिजम, बौद्धिक शारीरिक वा अन्य अपाङ्गता है, अटिजम अनि बौद्धिक वा है शारीरिक अपाङ्गता है, शारीरिक अपाङ्गता है, शारीरिक अपाङ्गता चाहिँ भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको है, भएका बालबालिकालाई है, भएका है बालबालिकालाई है, बालबालिकालाई के हो त भन्दा नियमित चाहिँ शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको है, नियमित शैक्षिक पद्धतिको है अधीनमा है, अधीनमा रही है दिइने शिक्षा। ल यसलाई म बुझाउँछु, यहाँसम्म पहिला टिपोट गर्नुहोस् त। यसमा चाहिँ प्राय विद्यार्थीहरू झुकिरहनु भएको छ, उस्तै यस्तै छ परिभाषा चाहिँ, त्यही भएर हो। ल ल एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो दुईटा है। ल सर 8 बजे क्लास हुन्छ कि हुँदैन आज भन्नुभएको छ। सेकेन्ड पेपरको आज होइन, सेकेन्ड पेपर त हुन्छ है, सेकेन्ड साइन्सको हुन्छ। ल हजुर निमावि साइन्स हुनुहुँदैछ है। ल विशेष शिक्षा भनेको चाहिँ के रहेछ त भन्दा दृष्टिविहीन बहिरा है, दृष्टिविहीनको आँखा नदेख्ने बहिरा थाहा छ, अटिजम भनेको एक्लै बस्ने, झन्झट मान्ने, अनि विभिन्न डिसअर्डरहरू हुन्छ कि यिनीहरूको है, अलिक सोसल व्यवहार नगर्ने, एक्लै टोलाउने है, अनि बौद्धिक अपाङ्गता है, यो चाहिँ सुस्त के सुस्त श्रवण, कान कम सुन्ने वा अति शारीरिक अपाङ्गता है, जसमा चाहिँ एकदम खुट्टा छोटो लामो यस्तो चाहिँ हुन्छ नि विभिन्न हो, त्यस्ता बालबालिकालाई चाहिँ छुट्टै समूहमा राखेर है, छुट्टै समूहमा राखेर विशेष प्रकार, हेर यहाँ विशेष शिक्षा भनेपछि छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमकोबाट दिइने शिक्षा भन्छ। अनि समावेशी ए हेर यहाँ विशेष प्रकारलाई चाहिँ अन्डरलाइन गर्नुहोस्, अनि निश्चित माध्यमलाई चाहिँ अन्डरलाइन गर्नुहोस्। अनि यो भनेको के हो त भन्दा दृष्टिविहीनलाई चाहिँ अब है यो टक्क ब्रेल लिपिको सहायताबाट चाहिँ सिकाउने है, यस्तो चाहिँ ब्रेल लिपिबाट छुट्टै समूहमा राखेर, अनि बहिरा जो कान सुन्दैन त्यसलाई चाहिँ बहिराहरूलाई पढाउने छुट्टै स्कुल हुन्छ, जसमा चाहिँ साङ्केतिक भाषा चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ है, उनीहरूलाई चाहिँ यस्तो यस्तो चाहिँ है साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने हुन्छ, त्यसको माध्यमबाट सिकाउने। अनि त्यसपछि अब बौद्धिक अपाङ्गतालाई त्यही तरिकाले चाहिँ छुट्टै राखेर सिकाउने, अति शारीरिक अपाङ्गतालाई त्यस्तै स्कुलहरूको छुट्टै चाहिँ व्यवस्था गर्ने है। हो त्यसरी चाहिँ के त भन्दा त्यस्ता बालबालिकालाई चाहिँ छुट्टै समूहमा राखेर, हाम्रो चाहिँ जुन सपाङ्ग विद्यार्थीहरूको एउटै समूहमा राखेर होइन, छुट्टै समूहमा राखेर विशेष प्रकार भनेको छुट्टै तरिकाले निश्चित माध्यमबाट, जस्तो यो बहिराहरूलाई चाहिँ साङ्केतिक भाषाबाट, अनि दृष्टिविहीनलाई चाहिँ ब्रेल लिपिबाट है, त्यस्तो चाहिँ निश्चित माध्यमबाट चाहिँ जुन दिइने शिक्षा छ त्यसलाई चाहिँ विशेष शिक्षा भन्ने। तर समावेशी शिक्षा भनेको के हो त? यसमा पनि दृष्टिविहीन, न्यून दृष्टियुक्ता, बहिरा, सुस्ता, श्रवण, अटिजम, बौद्धिक वा शारीरिक अपाङ्गता चाहिँ भएका बालबालिका चाहिँ पर्छन्। यस्ता बालबालिकालाई चाहिँ के हो त भन्दा हेरी अन्डरलाइन हेर्नुहोस्, नियमित शैक्षिक पद्धतिको चाहिँ अधीनमा रहिदिने शिक्षा। यो भनेको के हो त भन्दा हाम्रै कक्षा कोठामा अरू चाहिँ के हुन्छ त सपाङ्ग विद्यार्थीहरूसँग चाहिँ एक दुईजना चाहिँ कान कम सुन्ने अथवा चाहिँ आँखा नदेख्ने, आँखा कम देख्ने होइन, अनि त्यसपछि कान चाहिँ कम सुन्ने यस्ता विद्यार्थीहरू हाम्रो कक्षा कोठामा हुन्छन्। समावेशी भनेको के हो त? समावेशी भनेको चाहिँ त्यो कक्षा कोठामा भएका सपाङ्ग विद्यार्थीहरू अनि यस्ता चाहिँ अन्य चाहिँ फरक क्षमता भएका विद्यार्थीहरूलाई पनि फोकस गरेर चाहिँ एउटै समूहमा नियमित प्रक्रियामा है, जस्तो चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ एउटा साधारण स्कुल हुन्छ नि, जसमा चाहिँ सपाङ्ग विद्यार्थी लगायत अपाङ्ग अनि सुस्त श्रवण अनि त्यसपछि आएर चाहिँ दृष्टिविहीन, कम दृष्टि यस्ता विद्यार्थीहरू भएको संयुक्त कक्षामा चाहिँ नियमित प्रक्रियाले दिने शिक्षा। तर त्यहाँ समावेशी कसरी गराउने भन्दा कान नसुन्नेलाई चाहिँ अलि चर्को बोल्ने, साङ्केतिक भाषा चाहिँ प्रयोग गर्ने, अनि त्यसपछि जसले चाहिँ आँखा देख्दैन तिनीहरूलाई चाहिँ कक्षा कोठाको अगाडि बेन्चमा राख्ने, कम आँखा देख्नेलाई, अनि उनीहरूका लागि चाहिँ अलि मजैसँग चाहिँ चर्को बोल्ने, अनि बोलेको कुरालाई चाहिँ 2-3 पटक रिपिट गरिदिने, अनि त्यसपछि उनीहरूको श्रवण शक्तिलाई सक्रिय हुने तरिकाले चाहिँ है सुनाइलाई चाहिँ बढी फोकस गर्ने, उनीहरूलाई चाहिँ कक्षा कोठाको अघिल्लो बेन्चमा चाहिँ सधैँ राख्ने, अनि होइन, अनि त्यसपछि उनीहरूको लागि चाहिँ अलिकति छुट्टै चाहिँ व्यक्तिगत चाहिँ लर्न, व्यक्तिगत सिकाइ पनि गर्ने। यस्तो शिक्षा जुन छ यसलाई चाहिँ के भनिन्छ भन्दा साथीहरू समावेशी शिक्षा भनिन्छ। यसरी समावेशी शिक्षालाई चाहिँ विशेष शिक्षाबाट एउटा 100% सोध्छ होइन, त्यही भएर चाहिँ यी कुराहरू चाहिँ एकदम जान्न पर्ने चाहिँ हुन्छ। ल यहाँसम्मको कुराहरू चाहिँ हजुरहरूले बुझ्नुभयो कि यो मलाई चाहिँ सोध्नु होला, के अरे च्याट बक्समा लेख्नु होला। लाइसेन्सको म मात्र हो मेरो त भन्नुभएको छ विनिता मिस। ल विनिता मिस है, ल यी कुराहरू आज अलिकति नयाँ कुराहरू हुन्, पहिलो क्लासमा मैले नयाँ कुरा लिएर आएको छु। यहाँसम्मको विषयवस्तु सारेर सक्नुभएको छ कि छैन र बुझ्नु भएको छ कि छैन मलाई चाहिँ च्याट बक्समा लेखिदिनुहोस् त। ल र अरू चाहिँ सर मिसहरूले पनि लेखिदिनु होला। ल ल यो चाहिँ अलि नयाँ विषयवस्तु हो है। ल भोलिबाट हामी चाहिँ एउटा नियमित प्रक्रियाबाट एउटा पाठ अगाडि लाने तरिकाले चाहिँ जान्छौँ है। ल ल एकदम राम्रोसँग बुझेको छु सर भन्नुभएको छ है। ल यो अलि नयाँ पाठ हो, बुझ्न अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ है। ल त्यसै साथीहरूले बुझेको छ, सकियो भन्नुभएको छ। ल है लाइभ हो कि होइन त्यति थाहा भएन मलाई है। प्रत्यक्ष जुम आइडीमा जोडिने सम्पूर्ण साथीहरू र फेसबुक लाइभमा चाहिँ जोडिने सम्पूर्ण साथीहरूलाई है नमस्कार, शुभ सन्ध्या भन्दै आज कक्षाबाट चाहिँ म यति नै गर्छु। भोलिबाट हामी एउटा कुनै पाठमा नियमित तरिकाले चाहिँ नियमित कक्षामा चाहिँ जोडिन्छौँ है, जसमा चाहिँ कुनै एउटा च्याप्टरमा चाहिँ लिएर है त्यो तरिकाले अगाडि चाहिँ बढ्छौँ। मलाई प्रविधिमा सुन्दै हुनुहुन्छ, होस्टमा मलाई सुन्दै हुनुहुन्छ होला वीरेन्द्र सर? ल है, ल यसरी चाहिँ के रहेछ त भन्दा ल सात बजीमा बसौँ है। विशेष शिक्षा भनेको चाहिँ यसरी ए दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवणलाई यसलाई चाहिँ यिनीहरूलाई चाहिँ छुट्टै राखेर के विशेष प्रकारले निश्चित माध्यमबाट है ब्रेल लिपिको माध्यमबाट, अनि त्यसपछि छुट्टै चाहिँ ब्रेल लिपिको स्कुल छुट्टै हुन्छ, अनि त्यसपछि यो बहिराहरूको चाहिँ स्कुल छुट्टै हुन्छ, जस्तो एउटा तनहुँमा पनि छ है। अनि त्यसपछि अपाङ्गहरूको चाहिँ स्कुल छुट्टै हुन्छ, जसमा चाहिँ चितवनको नारायणी माध्यमिक विद्यालयमा चाहिँ अपाङ्गताहरूलाई पढाइन्छ होइन। अनि समावेशी शिक्षा भनेको दृष्टिविहीन, न्यून दृष्टि है, यिनीहरू चाहिँ एउटै कक्षामा हुन्छन् कि है, जुन चाहिँ हाम्रो सपाङ्ग विद्यार्थीहरू चाहिँ नर्मल विद्यार्थीहरू सरह यिनीहरू पनि हुन्छन्, तर यिनीहरूलाई चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा है। ल, यस्तोलाई चाहिँ समावेशी शिक्षा चाहिँ भनिन्छ। ल, अब त्यसपछि आएर हामीले अरू जान्नु परेको चाहिँ सामुदायिक विद्यालय भनेको के हो भन्न सक्छौँ। सामुदायिक विद्यालय भनेको चाहिँ नेपाल सरकारबाट चाहिँ अनुमति प्राप्त र स्वीकृत, अनुमति वा स्वीकृति प्राप्त, नेपाल सरकारबाट चाहिँ अनुदान प्राप्त हुने है, त्यहाँको चाहिँ कक्षा व्यवस्थापन, तलब भत्ता, विद्यालय सञ्चालन गर्नका लागि नेपाल सरकारबाट चाहिँ तलब पाइने चाहिँ है, अनुदान दिने चाहिँ स्कुलहरूलाई चाहिँ सामुदायिक स्कुल भन्छ है। अनि त्यसपछि आएर चाहिँ फेरि के हो त भन्दा अनि संस्थागत विद्यालय भनेको जसमा चाहिँ नेपाल सरकारले केही पनि अनुदान दिएको हुँदैन है, निजी स्कुलहरू चाहिँ संस्थागत विद्यालय भन्छ है। अनि त्यसपछि आधारभूत विद्यालय भनेको के त? आधारभूत विद्यालय भनेको चाहिँ यो कक्षा 8सम्मको कुराहरू भनेको हो यो। ल, अनि त्यसपछि यिनै यिनै कुराहरू चाहिँ हुन् र बाँकी विषयवस्तु चाहिँ हामी चाहिँ भोलि गर्छौँ। आजको कक्षाबाट चाहिँ म बिदा हुन्छु। नमस्कार है, शुभ सन्ध्या। यहाँहरूको हरपल सुखद रहोस्, नआत्तिकन राम्रोसँग पढ्नु होला है भन्दै प्रविधिमा सहयोग गर्ने सर मिसको हुनुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै छुट्टिन्छु। नमस्कार।